नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी फ्री स्टुडेन्ट युनियन के हो, यस युनियनले कस्ता खालका कामहरू सञ्चालन गर्दै आइरहेका छन् भन्ने विषयमा विस्तृत कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यसै संस्थाका अध्यक्ष बिमला धमला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिमलाजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हामी कार्यक्रम नर्सिङ स्टेसनमा छौँ। यस कार्यक्रममा विशेष गरेर हामी नर्सिङका कुराहरूलाई अगाडि ल्याउने, नर्सिङमा भएका चुनौती, नर्सिङमा भएका समस्याहरूलाई ल्याउने प्रयास गर्नेछौँ। र यसै सन्दर्भमा आज हामी एउटा युनियन जुन तपाईँ अहिले त्यहाँको अध्यक्षता लिइरहनु भएको छ, फ्री स्टुडेन्ट युनियन, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। यो के हो, यसको मेन उद्देश्य के हो, यसले कस्ता खालका कामहरू सञ्चालन गर्ने उद्देश्यका साथ तपाईँहरूले यो संस्था सञ्चालन गरिरहनु भएको छ?
हस्, धन्यवाद। यो स्वतन्त्र विद्यार्थी युनियन अर्थात् फ्री स्टुडेन्ट युनियन, यो विशेषतः यो टियु त्रिभुवन विश्वविद्यालयले आफ्नै एक्ट थ्रु चाहिँ विभिन्न अब टियुसँग रिलेटेड टियु अन्तर्गत रहेका कलेजहरूमा यो फ्री स्टुडेन्ट युनियन चाहिँ लगभग छ हाम्रो नर्सिङ लगायत अन्य सेक्टरहरूमा पनि, र अब जस्तो सिटिभिटीहरूमा चाहिँ खासै छैन। र यो टियुमा हाम्रो इच कलेजहरू जस्तो अहिले हाम्रो महाराजा नर्सिङ क्याम्पस हाम्रो काठमाडौँमा भयो भने आउट अफ भ्यालीमा हाम्रो पोखरा छ, नेपालगञ्ज छ, विराटनगर छ, वीरगञ्ज छ, यी लगायतका कलेजहरूमा पनि विभिन्न अब जुन कलेजमा विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ जुन पोलिटिकल भातृ सङ्गठनहरू भनौँ न, राजनीतिक भातृ सङ्गठनहरू छन् र ती भातृ सङ्गठनहरूमा एउटा टियुले जुन एक्ट थ्रु गरेको एउटा चुनावी प्रक्रिया, चुनावी डेट एउटा निर्धारण गर्छ र त्यो निर्धारण गरेको समयमा ती विभिन्न सङ्गठनहरू चाहिँ इन्भल्भ भएर एउटा इलेक्सन हुन्छ र इलेक्सनबाट लिगल्ली इलेक्सन भएर जितेर आएका लिगल्ली फर्मेट भएको एउटा बडी हो, यो विद्यार्थीको बडी हो। र यसले विशेषतः विद्यार्थीका हकहितका विषयमा, हक अधिकारका विषयमा काम गर्दछ। र यो अहिले हाम्रो महाराजा नर्सिङ क्याम्पस लगायत आउट अफ भ्याली कलेजहरूमा पनि छन् फ्री स्टुडेन्ट।
यसको अब तपाईँले यो प्रस्तुत गरिसक्नुभयो, त्यसमाथि पनि यसको मेन उद्देश्यलाई चाहिँ अलिकति हाइलाइट गरिदिनुहोस् न।
अब यसमा मैले अलिकति पोइन्टमा मात्रै भने, यसले विद्यार्थीका हकहितका विषयमा कुरा गर्छ भनेर।
हजुर।
विद्यार्थीका हकहितका विषयमा अब पठन पाठन कलेजमा विशेष त विद्यार्थीले पढ्ने अधिकार हो होइन, र त्यहाँ पठन पाठनको वातावरण राम्रो सहजता निर्माण गर्नको लागि पहल गर्ने, अब कलेजमा कलेज प्रशासनसँग पहल गर्ने र विद्यार्थीमा विभिन्न अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अर्गनाइज गर्ने र साथसाथै यसले कलेजदेखि बाहेक अब हामी त नर्स भयौँ होइन, नर्सिङ कलेज भयो त्यो, र नर्सिङ कलेज बाहेक अब नर्सिङ रिलेटेड विभिन्न प्रोग्रामहरूमा इन्भल्भ हुने, विभिन्न अब हेल्थ रिलेटेड डेहरू सेलिब्रेट गर्ने यस्ता कुराहरू गरिरहेको हुन्छ।
हजुर, हालसम्म तपाईँहरूको यो युनियनले कस्ता खालका कामहरू चाहिँ सञ्चालन गरिसक्नुभयो?
यसमा अब विभिन्न अब धेरै कार्यक्रमहरू हामीले अब धेरै एचिभमेन्टहरू पनि गरेको छौँ र यो हाम्रो लगभग हाम्रो जुन फ्री स्टुडेन्ट युनियन डेभलप हुँदाखेरि लगभग 8 वर्ष पछाडि हाम्रो फ्री स्टुडेन्ट युनियन बनेको हो होइन पुनः। र यसमा हामीले फी मेन त अब हाम्रो यो टियु भनेको विशेष त गरिब उसका बाबाआमाका छोराछोरीले पढ्ने ठाउँ हो होइन। अब यसमा वर्षेनी 7.5 को दरले फी बढिरहेको हुन्छ र 7.5 को दरले बढ्दा पनि अहिले हाम्रो टियुको अन्तर्गत रहेका कलेजहरूमा लगभग सिटिभिटीको जस्तो फी हुने स्तर पुगिसक्यो क्या त्यो 7.5 ले बढ्ने दरले गर्दाखेरि।
हजुर।
र यसमा चाहिँ होइन हामीले केही वर्ष यसलाई होल्ड गर्नुपर्छ भनेर हामीले हाम्रो जुन प्राङ्गणमा रहेको हाम्रो आइओएम छ र आइओएममा गएर त्यसलाई पहल गऱ्यौँ र पहल गरेर हामीले दुई दुई वर्षमा जुन 7.5 ले बढ्थ्यो अब त्यो चाहिँ इयरली बढ्थ्यो, अब अहिले चाहिँ पोहोरदेखि हामीले यसलाई अब टु इयर्ससम्म चाहिँ होल्ड गर्ने र 2 इयर्स पछाडि चाहिँ 5%ले बढ्ने भनेर त्यसरी त्यसलाई होल्ड गऱ्यौँ, जसले गर्दाखेरि केही मात्रामा फीको जुन बढ्ने छ नि त्यो रेटलाई चाहिँ हामीले कम गरायौँ। र त्यसपछि अर्को भनेको हाम्रो टिचिङ लर्निङको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि जस्तो लाइब्रेरीको व्यवस्था र नयाँ नयाँ अपडेटेड बुकहरूको आवश्यकता पर्दछ विद्यार्थीहरूलाई, हो त्यो बुकहरू ल्याउनको लागि पहल गर्नेदेखि लिएर अब त्यहाँ सेफ ड्रिङ्किङ वाटर, अब जस्ट इभन सानो सानो कुराहरू जस्तो एउटा क्लास सञ्चालन गर्नको लागि के एउटा प्रोजेक्टर चाहिएला, एउटा डस्टर, इभन यी साना साना तर टिचिङ लर्निङको लागि ग्रेट रोल खेलिरहेको हुन्छ। हो यस्ता कुराहरूलाई पनि र साथसाथै अब क्लासहरू जस्तो हाम्रो विभिन्न ऊ हुन्छ, जस्तो अब ब्याचलर छ, मास्टर छ, बिएससी नर्सिङहरू छ, हो यिनीहरूमा पनि क्लास अहिले हाम्रो वर्षेनी प्रोग्रामहरू पनि नयाँ नयाँ आइरहेको हुन्छन्, त्योमाथि फेरि क्लासमा स्टुडेन्टहरू पनि वृद्धि भइरहेको हुन्छ। हो यस्तोमा चाहिँ अब क्लासहरू पनि आफ्नो अब जस्तो हाम्रो ब्याचलरमा पनि बिएनमा psychiatric nursing, adult nursing, pediatric nursing, different different यो उहरू छ, डिभिजनहरू छ। यसले गर्दा हामीलाई क्लासहरू पनि धेरै चाहिनुहुन्छ र बिचमा हाम्रो क्लासहरू पनि पुगिरहेको थिएन, यो क्लासहरू पनि चाहिन्छ भन्ने कुरामा हामीले पहल गऱ्यौँ। र क्लासमा जस्तो लेफ्ट ह्यान्डको लागि खासै चेयरहरूको व्यवस्था थिएन, सबैले त्यो अब माइनरमा पर्छ नि त होइन, त्यो खासै थिएन। हामीले लेफ्ट ह्यान्ड राइट जस लेख्नेहरूलाई चाहिँ हामीले चेयर ल्याउनुपर्छ भनेर त्यो पनि पहल गरेर चेयरहरू पनि ल्यायौँ। र अर्को भनेको क्यान्टिनमा पनि यो क्यान्टिन जुन सस्तो रूपमा र गुणस्तर खानेकुराहरूको लागि हामीले जुन क्यान्टिन पहिला चाहिँ राम्रो थिएन, त्यसपछि विद्यार्थीहरूले हामीलाई सोबिउला आधिकारिक रूपमा लेटर लेखेर लिएर आउनुभयो। त्यसपछि हामीले क्याम्पससँग पहल गरेर नयाँ क्यान्टिनको लागि जुन छ टेन्डर आह्वान गरेर नयाँ क्यान्टिनको व्यवस्थाको लागि पनि हामीले त्यो पनि गऱ्यौँ। र अर्को चाहिँ जुन हाम्रो नर्सिङ क्याम्पसमा तपाईँहरूलाई पनि थाहा होला, सो टियु कलेजमा साडी छ नि क्लिनिकल एरियामा सेतो साडी, सेतो साडीले चाहिँ हामीले नर्सिङ को अब त्यहाँ प्र्याक्टिस गर्दाखेरि यसले साह्रै असहज, जस्तो इमर्जेन्सीमा तुरुन्त इमर्जेन्सी सर्भिस दिनुपर्ने हुन्छ, इमर्जेन्सी सर्भिस दिँदाखेरि साडीमा दौडिन त गाह्रो हुन्छ र सिपिआर दिनुपर्ने हुनसक्छ अथवा हुन्छ नि इमर्जेन्सी सेवा दिनलाई त्यसले असहजता दियो।
हजुर।
त्यसपछि हाम्रो विद्यार्थीहरूले धेरै कुराहरू ल्याइसकेपछि हामीले हो ल ठिक छ, यो साडी एउटा पुरानो शैलीको पनि भयो यो ड्रेस, अनि त्यो माथि अब यसले असहजता गराएको भएर हामीले ड्रेस चेन्ज गर्नुपर्छ भनेर हामीले अहिले ड्रेस पनि चेन्ज गरेर जुन अब हाम्रो सिनियर अग्रजहरूले यो एउटा हाम्रो पहिचानै हो भन्ने पनि अडान राख्नु भएको थियो, तर धेरै उहाँहरूको पनि सहयोगमा हामीले ड्रेस पनि चेन्ज गरायौँ, जसले गर्दाखेरि अहिले व्हाइटमा अप्परमा चाहिँ टप्स, व्हाइट टप्स छ, त्यसपछि तल चाहिँ पेन्ट स्टाइलको सुरुवात, यो पनि एउटा ठुलै ग्रेटै एचिभमेन्ट हो हाम्रो लागि र यो पनि चेन्ज गरायौँ। यो लगायत धेरै कुराहरू हामीले चेन्ज गरेको छौँ हाम्रो कलेजमा।
हजुर, यति धेरै कामहरू सञ्चालन गरिरहनु भएको छ। अर्को सोध्न मन लागेको जुन फ्री स्टुडेन्ट युनियनले जस्तै टियुलाई मात्रै अहिले भनौँ सिटिभिटीमा यो छैन भनेपछि सिटिभिटीको स्टुडेन्टहरूले पनि यस्ता समस्या भोगिरहनु भएको छ नि?
हजुर। हो, हामीले यो यसको लागि सिटिभिटीमा पनि हुनुपर्छ भनेर हामीले सिटिभिटीका म्यामहरू प्लस सिटिभिटीका स्टुडेन्टहरूसँग पनि हामीले समन्वयन गर्ने चाहिँ प्रयास गरिरहेको छौँ। तर यो अब टियु अन्तर्गतको टियुको छुट्टै एक्ट भयो, त्यो अनुसार चलिरहेको हुन्छ, सिटिभिटीको फेरि छुट्टै उहाँहरूको आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ, तर उहाँहरूको रुल्स एन्ड रेगुलेसन अब स्ट्रिक्ट, अब त्यही त हो, स्ट्रिक्ट नै छ भन्ने कुराहरूले गर्दाखेरि हामी खासै एक्सेस हुन सकेको छैन। हामी नर्सिङ क्षेत्रको चाहिँ, अन्यको त अब जस्तो इन्जिनियरिङहरू क्षेत्रको त भइ पनि रहेको छ, तर हामीले नर्सिङ क्षेत्रको खासै त्यहाँ छिर्न सकेको छैनौँ, तर हामी प्रयासमा छौँ।
प्रयासमा छौँ। जस्तै कि अब नर्सिङ स्टुडेन्ट भनेपछि त तपाईँ एउटा अध्यक्षता लिइसक्नु भएपछि हरेक स्टुडेन्टलाई एउटै नजरले हेर्नुपर्ने हो कि? जस्तै अब सिटिभिटीमा अब काम गर्ने जस्तै पढ्ने स्टुडेन्टलाई चाहिँ एउटा समस्या परिरहेको छ र तपाईँ समक्ष त्यो समस्या लिएर आउनुभयो भने तपाईँले त्यो सिटिभिटीमा पढ्ने स्टुडेन्टलाई कसरी हेर्नुहुन्छ?
त्यसमा त बाइसनेस त छैन, हामी सबै नर्सिङ स्टुडेन्ट भनेपछि एउटा हामी सबै एकै हौँ।
हजुर।
म यहाँको महाराज नर्सिङ क्याम्पसको हुँ, त्यस कारणले गर्दा म महाराज नर्सिङ क्याम्पसको विद्यार्थीको समस्यालाई मात्रै हेर्ने हौँ भनेर त्यसरी हामी जाँदैनौँ। विद्यार्थीका सिटिभिटीकै पनि यदि आए, त्यस्ता समस्याहरू आयो भने चाहिँ हामी सिटिभिटीको जुन रिलेटेड अथोराइज्ड एरिया छ त्यसमा चाहिँ हामी त्यो त्यहाँसम्म पुग्छौँ। हामी त्यो चाहिँ अहिलेसम्म त्यस्तो समस्याहरू लिएर त कोही पनि आउनु भएको छैन, तर त्यस्तो कुनै भयो भने अब कहिलेकाहीँ फाटाफुट्टा त्यस्ता आएकाहरू पनि छन्, त्यस्तो भयो भने चाहिँ हामीले त्यो सिटिभिटीको अथोराइज्ड एरियामा हामी जान्छौँ, बुझ्छौँ के रहेछ त भन्ने कुरा चाहिँ सोध्छौँ।
छौँ। भनेपछि अर्को कुरा हामी सधैँ नै नर्सको कुरा गरिरहेको हुन्छौँ भने आज चाहिँ नर्स भन्दा पनि स्टुडेन्ट नर्सको कुरा हामीले फोकस गर्नेछौँ। नर्सिङ पेसामा अहिले एकदमै धेरै ठुलो चुनौतीको रूपमा नर्सिङ व्यवसायलाई नै हामीले लिन मिल्छ।
हरेक ठाउँमा हामीले पोस्टहरू हेर्न सक्छौँ, अहिले यति धेरै एग्रेसिभली लागिरहनु भएको छ नर्सहरू होइन। त्यस्तै समस्या नर्सिङ स्टुडेन्टमा पनि होला नि त। स्टुडेन्टमा कस्ता खालका चुनौतीहरू छन् जस्तो लाग्छ? तपाईँ एउटा स्टुडेन्टलाई नै अँगालेर बस्नुभएको छ, कस्ता खालका चुनौतीहरू छन् र त्यसलाई समाधानको लागि कस्ता खालका उपायहरू भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब नर्सिङ स्टुडेन्टकै चुनौती भनेकै नर्सकै चुनौती जस्तै हुन्। नर्सिङ क्षेत्रका जुन अस्ति जस्ता चुनौतीहरू छन् नि, ती चुनौती नै नर्सिङ स्टुडेन्टकै चुनौती हुन्। अब भोलि गएर अब जस्तो पिसिएल नर्सिङ पढिरहेकोहरूले पो उनीहरूले एउटा प्रोफेसनमा गएर प्र्याक्टिस गरिसकेको हुँदैनन्, तर बिएन जुन पढिरहेको स्टुडेन्टहरू त एउटा प्रोफेसनसँग भिजिसकेका हुन्छन्, एक्सपोज भइसकेका हुन्छन्, तिनीहरूले एउटा नर्सिङका अहिले जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई फेस गरेर आइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि नर्सिङका जति चुनौती छन् ती चुनौती ती नर्सिङ स्टुडेन्टका चुनौती पनि हुन्। र अहिले हाम्रो नर्सिङ स्टुडेन्टका चुनौतीहरूमा जस्तो अब प्र्याक्टिस एरियामा विशेष त अब हाम्रो टियुमा त खासै प्र्याक्टिसको खासै प्रब्लम छैन। हाम्रो प्रत्येक नर्सिङ कलेजको लागि छुट्टै सरकारी के अरे हस्पिटलहरू नै छन् होइन। तर अब सिटिभिटी कलेजहरूको लागि राम्रो प्र्याक्टिस एरिया नभएको छन् जस्तो लाग्छ। अब कतिपय हाम्रो नर्सिङ स्टुडेन्टहरूले पनि भनिरहनु भएको हुन्छ, जसले गर्दाखेरि जुन मात्रामा उहाँहरूले प्र्याक्टिस गर्नुपर्ने हो, पाउनुपर्ने हो, जुन सिक्न पाउनुपर्ने हो, त्यसबाट चाहिँ अलिकति वञ्चित हुनुभएको छ कि जस्तो लाग्छ। जुन पेसेन्ट फ्लो, प्राइभेट हस्पिटलमा पेसेन्ट फ्लो अनि त्यो अनुसारको व्यवस्थापन नहुँदाखेरि त्यो चाहिँ अलिक ल्याक छ जस्तो लाग्छ। नत्र भने हाम्रो टियु कलेजहरूमा चाहिँ त्यो खासै ल्याकिङ छैन।
छैन।
र अहिलेको कुरामा मैले फेरि थोरै जोड्न चाहेँ। सो स्टुडेन्टको कुराहरूमा चाहिँ जस्तो स्टुडेन्टहरूले काम गरिरहेको हुन्छन् होइन, हस्पिटलमा आफ्नो प्र्याक्टिस गरिरहेको हुन्छन् र प्र्याक्टिस गर्ने क्रममा पहिला पहिला हाम्रो टियुमा पढेकोहरूले चाहिँ थोरै भए नि स्टाफिङ भन्ने पाउँथ्यो, तर त्यो चाहिँ पछि पछि गएर काटियो। स्टाफिङ भनेको थोरै पैसा दिइन्थ्यो स्टुडेन्टले त्यहाँ हस्पिटलमा प्र्याक्टिस गरे बापत, जे भए पनि उसले प्र्याक्टिस गरे पनि सँगसँगै उसले सेवा पनि दिइरहेको हुन्छ। यसले चाहिँ अब विद्यार्थीलाई थोरै थोरै मोटिभेसनको रूपमा रोल खेलिरहेको हुन्थ्यो। तर यो पछि गएर काटिसकेपछि यो फेरि आउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने स्टुडेन्टले आफूले जुन त्यो स्टाफिङ पाएपछि उसले एउटा मोटिभेसन पाउँछ र साथै एउटा पकेट खर्चको रूपमा पनि हुने भयो र उसको जुन यो टियुमा पढ्ने भनेको त गरिबको छोराछोरी पढ्ने ठाउँ हो र उसले एउटा थोरै आफ्नो पाठ्यपुस्तकहरू किन्नको लागि पनि त्यो मनी पाउने भयो। यसले गर्दा थोरै उसको राहत जस्तो लाग्छ र यो कुरा चाहिँ हामीले उठाउँछौँ भन्ने चाहिँ लागेको छ मलाई यो कुरा भयो।
अर्को कुरा यो नर्सिङ स्टुडेन्ट, नर्सिङ क्वालिटीको कुरालाई पनि हामी जोडौँ। पहिलेको तुलनामा जति पहिला पहिला गुणस्तरीय नर्सहरू उत्पादन हुन्थ्यो, अहिले त्यो खालको गुणस्तरीयतामा क्वालिटीमा अलिकति ह्रास आएको भनिन्छ नि, भनिन्छ र देखिन्छ पनि। नर्सिङ स्टुडेन्टहरूमा पहिला जस्तो जति पनि मान्छेहरू नर्स पढ्ने भनेर एउटा इन्टरनल्ली हुन्थ्यो नि, त्यो नभएको हो कि?
अब हो, यो हाम्रो फ्री स्टुडेन्ट युनियनको एउटा मेन ऊ पनि एउटा क्वालिटी एजुकेसन हो होइन। अब यो हामी नर्सिङ अथवा स्वास्थ्य कर्मी भनौँ न, हामी स्वास्थ्य क्षेत्रको मान्छे डाइरेक्टली बिरामीको लाइफसँग खेलिरहेको हुन्छौँ, उहाँहरूको लाइफसँग हामीले डाइरेक्टली टच भइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो एजुकेसन अब प्र्याक्टिस यसलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ। यसमा टियुसँग रिलेटेड कलेजहरूले उत्पादन गरेका विद्यार्थीहरूमा चाहिँ यो क्वालिटीमा खासै कम्प्रोमाइज भएको जस्तो लाग्दैन। तर अब सिटिभिटीहरूमा यसको अब हाम्रो हुन त हाम्रो प्रोफेसनल अर्गनाइजेसनहरू पनि हुनुहुन्छ, जस्तो एनएनसी छ, यसलाई बेला बेलामा नियमगन गर्ने, अब यसको मोनिटरिङ गर्नेहरू त गरिरहनु भएको हुन्छ। अब यसमा अब मैले धेरै भन्नुभन्दा पनि उहाँहरूले नै यसलाई मोनिटरिङ गरिरहनु भएको होला, यसको क्वालिटीको लागि गरिरहनु भएको छ। तर अब जुन बेङ्गलोर हजुरहरूले सुनिरहनु भएको छ, जुन बेङ्गलोरबाट प्र्याक्टिस गरेर आउनु भएको नर्सेसहरू छ, त्यसमा चाहिँ धेरै ल्याकिङहरू भएको जस्तो हामीले अनुभव गरेको छौँ। जस्तो त्यहाँनिर जुन हामीले यहाँनिर नर्सिङ एजुकेसनको लागि जुन 3 इयर्सको कोर्स अथवा ब्याचलर सकिसकेपछिको जुन इयरको कोर्स गरिन्छ, प्र्याक्टिस गरिन्छ, त्यसमा चाहिँ एउटा क्लिनिकल एक्सपोजर एकातिर हुन्छ, टाइमिङ हुन्छ, अर्को भनेको थ्योरिकल एक्सपोजरको टाइमिङ हुन्छ। अब क्लिनिकल एरियामा उहाँहरू चाहिँ राम्रोसँग एक्सपोज हुने जुन अपर्च्युनिटी नपाएको कारणले गर्दाखेरि उहाँहरूमा त्यो क्वालिटी चाहिँ अलिक कम भएको हो कि ल्याकिङ भएको हो कि, त्यस कारणले गर्दाखेरि हाम्रो अथोराइज्ड पर्सनले, अथोराइज्ड बडीले चाहिँ यो कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ।
नर्सिङ स्टुडेन्टहरूको सुन्नमा आएको कुरा जस्तै एउटा पिसिएल लेभल पास गर्नको लागि र बिएससी नर्सिङ पास गर्नको लागि हामी जुन नेपाल नर्सिङ काउन्सिलमा रजिस्टर्ड नर्स हुनको लागि एउटा इक्जाम दिन्छौँ, त्यो इक्जाममा दुइटै नर्स, एउटा बिएससी लेभल एउटा पिसिएल लेभल, तर सेम उस्तै उस्तै प्रश्नपत्रमा इक्जाम दिनुपर्ने, पास हुनुपर्ने हुँदा एउटा पिसिएल र बिएससी नर्सले एउटै प्रश्नपत्र दिइरहेको अवस्थामा के भन्नुहुन्छ? एउटा नर्सिङ स्टुडेन्ट युनियनमा हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ त्यो लेभल मैले पनि म्यामहरूसँग सोधेको थिएँ यो विषयमा होइन, थोरै बुझ्ने मौका पाएको थिएँ। अब यसमा चाहिँ हुन त पिसिएल र ब्याचलरको लागि भन्ने तापनि यो कम्पिटिसन होइन नि त, खास भन्नु भने कम्पिटिसन भएको भए चाहिँ त्यो एउटै लेभल, एउटा डिफ्रेन्ट लेभलको लागि त्यो किन कम्पिट गराइयो भन्ने कुरा हुन्थ्यो होइन। तर यो कम्पिटिसन टाइपको होइन र यो क्वेसन डेभलप गर्दाखेरि पिसिएलले पनि पास गर्न सक्ने खालको उहाँहरूको लेभलको लागि पनि बनाइएको हुन्छ। त्यो क्वेसनहरू हामीले पनि हेरेको थियौँ होइन, कुन लेभलको छ भन्ने हामीले पनि अब्जर्भ गरेको थियौँ। तर त्यो चाहिँ उनीहरूको लेभलको लागि बनाइएको हुन्छ र त्यो लेभलको लागि बनाइएको भएको कारणले गर्दाखेरि खासै अन्याय छ जस्तो लाग्दैन।
छैन, तर पिसिएल लेभलको पास हुने गरेर बनाए तापनि त्यसभित्र अहिले हामीले रिजल्टलाई हेर्ने हो भने, स्टुडेन्टलाई हामीले फोकस भएर कुरा गरिरहँदा रिजल्टलाई हेर्ने हो भने विगतका 3 वर्षलाई नै निहाल्न सक्छौँ हामी, 40%, 60%, 72, 73% भन्दा नर्सहरू पास हुन सकेका छैनन् नि।
अब यसमा त्यही त, अब त्यो त हो हो।
क्वालिटीमा ह्रास आएरै न त यो एउटा स्टुडेन्टले या त स्टुडेन्टमै भर पर्ने कुरा हो या त टिचरले कसरी पढायो भन्ने कुरामा नि भर पर्छ।
हो हो।
किन त यो यसरी पास आउटमा पनि अब हामीले एक्सपेक्टेसन त 100% नै पनि गरेका छैनौँ नि त, तर 40% पनि हामीले गरेका हुँदैनौँ नि, के भन्नुहुन्छ?
अब त्यही त, यसमा चाहिँ अब विडम्बना पनि भन्नुपर्छ। अब थोरै मात्रै पास भइरहेको हुन्छ, धेरै चाहिँ फेल भइरहेको हुन्छन् होइन। अब यदि लेभल नमिल्या हो भन्ने हो भने टियुको पिसिएलको पास भइरहेको हुन्छन्। अब यता सिटिभिटीको चाहिँ धेरै चाहिँ सिटी फेल हुनेमा धेरै चाहिँ सिटिभिटीको देखिन्छ। एजुकेसन अघि पनि मैले भने टियुकोमा चाहिँ खासै एजुकेसनकोमा कम्प्रोमाइज भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि म त अझ के भन्न चाहन्छु भने यो टियुमा जुन पिसिएलको फेज आउट हुँदै गइरहेको छ नि, यो चाहिँ ठिक होइन कि जस्तो पनि लाग्छ। किनभने जुन क्वालिटीलाई चाहिँ मेन्टेन गरेर राख्ने युनिभर्सिटी हाम्रो टियु, यसलाई चाहिँ फेज आउट गर्दै लाने, तर अब यता सिटिभिटी जुन क्वालिटीमा चाहिँ कमसल देखिन्छ यसलाई चाहिँ अझ मजबुत बनाए जस्तो देखिएको छ नि त। त्यस कारणले गर्दाखेरि उहाँको हुन त भइरहेका सिटिभिटी कलेजहरूलाई चाहिँ अझ उहाँहरूको जुन एजुकेसनलाई स्ट्रेन्थनिङ गर्नुपर्छ होइन। अब किन फेल भयो त, यसमा रिसर्च हुनु जरुरी पनि छ। अब हाम्रो एनएनसीले यसलाई मोनिटर गर्नु पनि जरुरी छ कि साँच्चै उनीहरू पर्सनल्ली विद्यार्थीमै ल्याकिङ हो कि होइन, अथवा त्यो कलेजले जुन दिनुपर्ने जुन लेभलको एजुकेसन छ त्यो लेभलको एजुकेसन चाहिँ दिन नसक्या हो कि, त्यो कुरा चाहिँ मोनिटरिङ गर्नुपर्ने जरुरी छ, रिसर्च हुनुपर्ने जरुरी छ। किनभने यो त विद्यार्थीहरू यत्रो हुनु त राम्रो होइन। तर अब लेभल अघि हजुरले भन्नुभयो क्वेसनको लेभलकोमा कुरा गर्ने हो भने फेरि टियुको पिसिएलको चाहिँ पास हुनुभएको छ धेरै, खासै टियुको पिसिएलमा खासै हो उहाँहरूकोमा खासै त्यसो ल्याकिङ देखिँदैन।
डाटालाई हामीले चेक गर्ने हो भने।
त्यस कारणले गर्दाखेरि यो जुन एजुकेसनको प्राइभेटाइजेसन छ नि, अब यो एजुकेसनको प्राइभेटाइजेसनले जब बढी बिजनेसतिर ढल्क्या हो कि जस्तो देखिन्छ। त्यस कारणले गर्दा हाम्रो नियमन यो मेन्टेन गर्ने संस्थाले चाहिँ हेर्नुपर्छ क्या हाम्रो सिटिभिटीको लागि जस्तो लाग्छ मलाई।
हजुर, अर्को कुरा, अब हामी स्टुडेन्टको धेरै कुराहरू गऱ्यौँ, नर्सिङतिर जाउँ। युथ नर्स पनि भनिन्छ अहिले, युथ नर्सहरू अलिकति एग्रेसिभ रूपमा अगाडि बढिरहनु भएको छ। सोसियल मिडियामा हामीले यसो हेर्ने हो भने नर्सका कुराहरू 10वटा खोल्यौँ भने 8वटा नर्सकै कुराहरू हामीले भेट्छौँ। यति धेरै एग्रेसिभ रूपमा आइरहनु भएको छ युथ नर्सहरू, के भन्नुहुन्छ?
हो, अब यो यसलाई त हामीले पोजिटिभली पनि लिनुपर्छ, किनभने यत्रो धेरै युथ जमात यत्रो अवेर भएर अगाडि आउनु भनेको हाम्रो लागि एउटा राम्रो कुरा पनि हो। अवेरनेस रहेछ, हो हुँदैछ भन्ने कुरा देखिन्छ, उहाँहरूको एउटा एक्टिभनेस पनि त्यो पनि देखिन्छ। अब र साथसाथै अब यसलाई चाहिँ जुन एउटा जमात छ भनौँ न, यसलाई उहाँहरू पनि अब हामीले कतिपय कुराहरू हामीले माग राख्दा अथवा कतिपय कुराहरू हामीले बोल्दा यी कुराहरू चाहिँ हामीले विचार पुऱ्याएर पनि बोल्नुपर्छ र यसमा चाहिँ हामी लिगल डकुमेन्टहरूसँग कतिको अवेर छौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र विशेष त हामीले यो सोसियल मिडियामा अहिले एकदम धेरै देखिने भनेको सिनियर र जुनियर हाम्रा सिनियर नै हुन् नराम्रो गराउने भन्ने जुनियरले एउटा आरोप लगाउने त्यो धेरै देखिन्छ, कमेन्टहरूमा पनि देखिन्छ, इभन पोस्टहरू सबै कुराहरू देखिन्छ। यसले गर्दाखेरि मलाई नराम्रो पनि लाग्छ, किनभने हामी नै हौँ, सिनियर भने पनि जुनियर भए पनि हामी नर्स नै हौँ, सबैजना नर्स नै हौँ। र यसमा अब जुन सिनियर र जुनियर लेभलमा क्लासको एउटा वैचारिक क्लास पनि डिभाइड भएको हो कि जस्तो पनि लाग्छ। हुन त म आफै पनि कतिपय कन्डिसनमा भोगेको पनि छु। सिनियरले चाहिँ जुनियर चाहिँ एउटा अनुशासनको नाममा अलिकति दबाएर राख्ने त्यो शैली त्यो पहिलेदेखि आएको कुराहरू अहिले पनि मेन्टेनिङ भइरहेको कन्डिसनहरू देखिन्छन्। अब यसले चाहिँ अब हाम्रो समग्र कार्यस्थलको एउटा कार्यस्थलमा काम गर्ने इन्भाइरोमेन्ट मोटिभेसनको कुराहरूमा ल्याकिङ गर्न सक्छ यी कुराहरूले। अब हेर्दाखेरि चाहिँ माइनर जस्तो लाग्छ, तर यी कुराहरूले मेजर रोल पनि खेलिरहेको हुन्छ साइकोलोजिकल रूपमा। र साथसाथै एउटा जुनियर चाहिँ सिनियरसँग अनुशासनको रूपमा चाहिँ दबिनु पर्यो भने भोलि गएर उसले त्यो हस्पिटलको व्यवस्थापनसँग चाहिँ उसले त्यो आँट गर्न सक्दैन, किनभने ऊ त्यहीँ आफ्नै वार्डमै त आफ्नो उसबाट दबिरहेको छ भने भोलि गएर त्यो हस्पिटलको एडमिनिस्ट्रेसनसँग उसले ठुलो स्वरले अथवा कुनै अन्याय भएको छ भने त्यो बोल्न सक्दैन, त्यो आँटै गर्दैन। त्यसले गर्दाखेरि अब जुन जुनियरबाट भइरहेका कुराहरू चाहिँ किन आइरहेका छन् भनेर होइन, त्यो अध्ययन गर्नुपर्ने आवश्यकता छ। पक्कै पनि केही कुरा भएको भएर न जुनियरका यत्र आवाजहरू आइरहेछन्, त्यो कुराहरू चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
बिमला, हजुर बिमलाजी, अब हामीसँग अब धेरै कुराहरू त हामीले अझै राख्ने हामीलाई चाहना हुँदाहुँदै पनि हामीसँग थोरै समय छ, अलिकति अगाडि बढिहालौँ।
हजुर हजुर हजुर
सिभिल सर्भिस हस्पिटलमा कार्यरत हुनुहुन्छ, त्यहाँको बारेमा मलाई अलिकति जान्न मन लागेको, तपाईँ त्यहीँको कर्मचारी भएको नाताले सोधिरहेको छु।
हजुर
Nurse patient ratio, nurse patient ratio भन्छ, हामी सिधै अगाडि बढ्यौँ है।
हजुर।
नर्स पेसेन्ट रेसियो कतिको मेन्टेन छ त्यहाँ यो हस्पिटलमा, अलिकति जानकारी गराइदिनुहोस् न।
अब नर्स पेसेन्ट रेसियो मेन्टेन छ लगभग। अब जस्तो अरू हस्पिटलहरूमा जस्तो देखिन्छ होइन, जस्तो हाम्रो टिचिङ हस्पिटलकै कुरा गर्ने हो भने जेनरल वार्डमा त्यो मेन्टेनै छैन। एउटा स्टाफले 30-40 जस्तो पेसेन्टहरू पनि जेनरल वार्डमा हेरेको देखिन्छ भने हाम्रो सिभिल हस्पिटलमा चाहिँ मैले सरसर्ती अध्ययन गर्दाखेरि र त्यहाँ एडमिनिस्ट्रेसनमा सोद्धाखेरि चाहिँ यो लगभग मेन्टेन भएको कन्डिसन जस्तो अब 1:6-7 चाहिँ भएको जेनरल वार्डमा पनि, आइसियुमा पनि 1:2 1:1 त्यो भएको, जस ठ्याक्कै नभए पनि डब्लुएचओले भनेको जस्तो ठ्याक्कै नभए तापनि तर लगभग not ब्याड है भन्ने जस्तो स्थिति चाहिँ छ।
आइसियुहरूमा कन्डिसन अनुसार कोसिस। हजुर, यसमा अर्को कुरा सिभिल सर्भिस हस्पिटलको ज्यालादारी नर्स भन्ने कुराहरू, त्यहीँ पनि कति विवादित नर्सहरू पनि हुनुहुन्छ, ज्यालादारीमा काम गरिरहनु पर्नेको अवस्था छ हाम्रो, यसमा तपाईँहरूको केही सुनाइ हुनु पर्यो भन्ने खालको नर्सहरू पनि उत्रिरहनु भएको छ। सुन्दै कति नरमाइलो लाग्छ ज्यालादारी नर्स, के भन्नुहुन्छ?
हो। अब त्यही त म यहाँ यो कुरा सोद्धाखेरि मैले यहाँलाई उसमा यो हाम्रो लेबर एक्टमा लिएर गएँ। हाम्रो लेबर एक्टले पनि के भन्छ भने अब पहिलाको अब 2048लाई अब खारेज गरेर अहिले 74को लेबर एक्ट आएको छ। लेबर एक्टमा पनि भनेको छ अब यो रोजगारीलाई 5 किसिममा डिभाइड गरेको छ। अब यो रोजगारीको 5 किसिममा यो ज्यालादारी भन्ने कुरालाई राखेको छैन खासै।
छैन,
यदि यो ज्यालादारीमा राख्ने हो भने 7 डेजसम्म राख्न सकिन्छ, त्यसपछि भनेको यो 5 किसिमका जुन छन् यी किसिमकामा लिएर जानुपर्छ। तर अब हाम्रो यो सिभिल हस्पिटलमा, अब अन्य क्षेत्रमा पनि छन् होला सायद, सिभिल हस्पिटलमा पनि यो ज्यालादारीको कुराहरू छन् र यसले गर्दाखेरि डेली वेजेस त्यो खासै राम्रो सुनिँदैन, राम्रो पनि होइन र यो लेबर एक्टको विरुद्धमा पनि छ यो कुरा।
छन् होला, हजुर।
यसले गर्दाखेरि जुन हाम्रो सिभिल हस्पिटल छ, यो सिभिल हस्पिटलले हाम्रो लेबर एक्टलाई यसलाई लागू गर्नु पनि पर्छ जस्तो लाग्छ। र साथसाथै हाम्रो नर्सेसहरू हामीले गरिरहेको कुरा चाहिँ राइट हो कि रङ हो भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्छ, आफू पनि अवेर हुनुपर्छ जस्तो लाग्छ।
आफू पनि त्यसमा कन्सियस हुनुपर्छ।
सँगसँगै यो ज्यालादारीको कुरा सँगसँगै मैले अर्को कुरा पनि जोड्न चाहेँ। हाम्रो सिभिल हस्पिटलमा अब म जानुभन्दा अगाडि चाहिँ मलाई खासै थाहा थिएन त्यहाँ मेट्रोन हुनुहुन्न भनेर। यो मेट्रोन भनेको सबैभन्दा हाम्रो नर्सिङको एउटा लिडरसिप रोल हो, पोस्ट हो यो नर्सिङ निर्देशक। र यो 2 वर्ष, लगभग 2 वर्ष भयो भन्नुभयो होइन, त्यहाँ मैले बुझ्दाखेरि मेट्रोन हुनुहुँदो रहेन रहेछ। र हाम्रो जुन नर्सिङको स्ट्रिम नै मिसलिड भएको जस्तो मलाई फिल भएको छ। र नर्सिङलाई कसले ह्यान्डल गर्ने भन्दा कोही पनि हुनुहुन्न, हाम्रो नर्सिङको हेड नै हुनुहुन्न। यसले गर्दाखेरि यो चाहिँ हाम्रा समस्या, हाम्रा कुनै पनि कुराहरू लिएर जाने ठाउँ नभएको जस्तो, हाम्रो अभिभावक नभएको जस्तो मलाई त्यहाँ गएर अनुभूति भएको थियो, भएको छ। अनि यो चाहिँ मेट्रोन चाहिँ ल्याउनको लागि हामीले सबैजनाले पहल गर्नुपर्छ र साथसाथै हाम्रो प्रोफेसनल अर्गनाइजेसनले पनि पहल गरिदिनुहोस् जस्तो लाग्छ मलाई यो विषयमा।
अब हामी कार्यक्रमको अन्तिममा छौँ बिमलाजी।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई आफ्ना केही भनाइहरू, विचारहरू यो प्रोग्राममा राख्न दिनुभएकोमा तपाईँ लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै जुन हाम्रो नर्सिङमा धेरै च्यालेन्जेसहरू छन् र यो च्यालेन्जेसहरू भए तापनि हाम्रो नर्सिङमा अपर्च्युनिटीहरू पनि धेरै छन् र यो च्यालेन्जेसहरूलाई न्यूनीकरण गर्नको लागि हामी सम्पूर्ण नर्सेसहरू एकजुट भएर लाग्यौँ भने अवश्य पनि हामी त्यो पोइन्टमा, त्यो बिन्दुमा पुग्न सक्छौँ। र हामी सिनियर जुनियर यी सबै कुरा भने तापनि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सम्पूर्ण नर्सेसहरूलाई भन्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले फ्री स्टुडेन्ट युनियन के हो र यसले कस्ता खालका कामहरू सञ्चालन गर्दै आइरहेका छन् भन्ने विषयमा जानकारी दियौँ। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।